ल आज चाहिँ हामीहरू के सिक्छौँ भन्दाखेरि noun plus दो। नाउन प्लस दो भनेको चाहिँ पनि भन्ने अर्थ लाग्छ है। नाउनसँग दो जोडिएर आउँछ अनि यो दोको अर्थ चाहिँ पनि भन्ने हुन्छ है। एकदमै सामान्य छ तर एकदमै युजफुल पनि छ, लास्टै नै युज हुन्छ है यो। यसलाई चाहिँ हामीले नेपाली भाषामा जहाँ पनि भन्ने लगाउँछौँ है, जहाँ हामीहरूले नेपाली भाषामा पनि भन्छौँ त्यहाँ दोलाई प्रयोग गर्न सकिन्छ। जस्तो हामीहरूले जहाँनिर पनि भन्छौँ हैन, राम पनि जान्छ रे हैन, श्याम पनि फर्स्ट भएछ हैन, त्यस्तो बेलामा हामीहरूले प्रयोग गर्छौँ यो दोलाई है। स्याउ पनि खान्छु, केरा त खाइसकेँ, स्याउ पनि खान्छु है, त्यसरी युज हुन्छ। यसको इक्जाम्पलहरू हेरौँ है त। जस्तै यहाँनिर केही इक्जाम्पलहरू छन्। छिङ्गु, यसलाई के भन्ने? छिङ्गु, छिन्गु भन्न पाइएन, छिङ्गु। यो नलाई चाहिँ ङ उच्चारण गर्नु पर्यो है त। छिङ्गुदो साथी पनि, के त? साथी पनि है। सन्सेङनिमदो, सन्सेङनिमदो, सन्सेङनिम भनेको शिक्षक, दो भनेको पनि, शिक्षक पनि, अथवा यहाँनिर शिक्षिका पनि भन्न पाइन्छ है त। छ दो, छ भनेको म हो, छ दो म पनि। खासु दो, खासु भनेको गायक हो। यहाँनिर माइनसवाला ऊ हुन्थ्यो भने त्यो चाहिँ के हुन्थ्यो? खासुको ग्यास हुन्थ्यो है त, ग्यास हुन्थ्यो। खासु दो भनेको यहाँनिर गायक पनि, यो खासु भनेको चाहिँ गायक है त। हानगुग, हानगुगदो, हानगुगदो भनेको चाहिँ कोरियन भाषा पनि। यो अ भनेको भाषा हो, हानगुक भनेको कोरिया है, दो भनेको चाहिँ पनि भयो, त्यही भएर कोरियन भाषा पनि है। छिप्दो, छिप भनेको घर भइहाल्यो, दो भनेको पनि, घर पनि है। उरी दो, उरी भनेको हामी है, यो यताबाट होइन यताबाट हुनुपर्थ्यो है, हामी पनि, उरी दो हामी पनि। उन्हेङदो, उन्हेङ भनेको बैंक, बैंक है, दो भनेको पनि, उन्हेङदो बैंक पनि, बैंक पनि है। अब यसलाई चाहिँ मैले केही यहाँनिर वाक्यहरू बनाएर इक्जाम्पलहरू गराएको छु। यहाँनिर वाक्यमा चाहिँ अझ धेरै बुझिने भयो। यहाँनिर वाक्य हेरौँ है। जस्तै छनुन म चाहिँ, छनुन म चाहिँ, खफिदो मासिमनिदा, खफिदो मासिमनिदा। छ भनेको म हो, नुन भनेको पार्टिकल लागेको छ, चाहिँ भन्ने अर्थ दिन्छ। म चाहिँ खफी, खफी भनेको कफी, दो पनि, कफी पनि। मासिदा भनेको पिउनु हो। यहाँनिर ग्रामर जोडिरहेको छ, बनिदा सुम्निदावाला ग्रामर, यानि कि प्रेजेन्ट टेन्सको औपचारिक है। तपाईहरुले यदि टेन्सहरू जान्नुभएको छैन भनेदेखि चाहिँ मैले टेन्सहरू पढाइसकेको छु, त्यहाँनिर तपाईहरुले प्लेलिस्ट बनाइदिएको छु, त्यहाँनिर प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ है त। छनुन खफिदो मासिमनिदा, म चाहिँ कफी पनि पिउँछु, म कफी पनि पिउँछु भन्दा पनि हुन्छ। यो चाहिँ नलेखे पनि हुन्छ नेपालीमा, तर कोरियन भाषामा के हुन्छ भन्दाखेरि विभक्तिहरू जति पनि हामीले पढिरहेका छौँ यिनीहरू अनिवार्य लेख्नै पर्छ र बोल्दा पनि भन्नै पर्छ है। नेपाली भाषामा त नभने पनि त हुन्छ नि हैन। म चाहिँ कफी पनि पिउँछु भनेर भनिराख्नुपर्छ पर्दैन, म कफी पिउँछु मात्रै भन्दा पनि हुन्छ, कफी पनि पिउँछु भन्दा पनि ठिक छ हैन। म चाहिँ भन्दा पनि ठिक छ, तर नभने पनि हुन्छ, तर कोरियन भाषामा अनिवार्य छ, भन्नै पर्छ है। छदो म पनि, यहेङ उल खाम्निदा, खाम्निदा म पनि, यहेङ भनेको भ्रमण, उल भनेको यहाँनिर पार्टिकल लागेको छ, उल रुल अब्जेक्टसँग लाग्ने पार्टिकल हो। भ्रमण लाई भन्नु पर्यो त परेन, भ्रमण। खाम्निदा भनेको जान्छु भनेको खादा भवबाट खाम्निदा भइरहेको छ है। अनि अर्को चाहिँ थुआन्दो, थुआन भनेको थुआन भन्ने व्यक्तिको नाम हो, थुआन्दो, थुआन पनि, हानगुक मारुल, हानगुक माल, यो हानगुक अ यहाँनिर माथि मैले हानगुग यो भनेको पनि कोरियन भाषा भनेको थिएँ हैन। यहाँनिर हानगुक माल, यो हानगुक माल भनेको पनि कोरियन भाषा, अ भनेको पनि भाषा हो, यो माल भनेको पनि भाषा हो। माल भनेको घोडा भन्ने पनि अर्थ हुन्छ है। हानगुक मारुल कोरियन भाषालाई भनिराख्नु पर्यो, परेन। कोरियन भाषा फेवयो, फेउदा भनेको सिक्नु भन्ने भव हो, त्यो भवबाट चाहिँ यहाँनिर दा हटाएर यहाँ पनि के छ त टेन्स जोडिएको छ ग्रामर फेवयो। तपाईहरुले टेन्स चाहिँ जान्नु पर्यो है। थुआन पनि कोरियन भाषा सिक्छ है, थुआन पनि कोरियन भाषा सिक्छ भन्ने अर्थ दिइरहेको छ है। ल अब दो भनेको एकदम सामान्य हो, पनि भन्ने अर्थ दिन्छ। नेपाली भाषामा हामीहरूले जहाँनिर पनि भन्छौँ त्यहाँनिर लगाउने यो के हो त ग्रामर हो। एकदम सरल छ तर लास्टै नै युजफुल छ है, एकदमै प्रयोग भइरहेको हुन्छ है। अब हामी अर्को ग्रामरमा हेर्छौँ है। अर्को ग्रामर यहाँनिर नाउन प्लस मादा, नाउन प्लस मादा। यो नाउन प्लस मादा भनेको चाहिँ हरेक, प्रत्येक, पछि। अब भन्नुको अर्थ त एउटै नै हो नि, यहाँ लेखाइमा शब्दहरू फरक होलान् तर अर्थ चाहिँ एउटै हो। हरेक भनेको पनि हरेक हैन, प्रत्येक प्रत्येक हैन, पछि, लगभग यिनीहरूले अर्थ एउटै नै दिन्छन् है, लेख्दाखेरि शब्दहरू फरक भए तापनि। अब यसको परिचय के छ त भन्दाखेरि यसलाई हामीहरूले समय, व्यक्ति, वस्तु अनि स्थानको पछाडि प्रयोग गरिन्छ। यसलाई चाहिँ हामीहरूले समय, व्यक्ति, वस्तु अनि स्थानको पछाडि प्रयोग गरिन्छ। अनि यसलाई आधारमा दोहोरिने कार्य वा सबैलाई जनाउनका लागि प्रयोग गरिन्छ। सबैलाई जनाउनका लागि यो पछि यो गर्छु हैन, यो गरिसकेपछि यो पनि गर्छु हैन, त्यस्तो टाइपमा चाहिँ यो युज हुन्छ। जस्तै इक्जाम्पलहरू तपाईहरुलाई यहाँनिर फोगी भनेको इक्जाम्पल, जस्तै उदाहरण के छन् त भन्दाखेरि थोयो इल, थोयल भनेको के हो त शनिबार हो है। थोयो इल भनेको शनिबार, मादा, मादा भनेको हरेक प्रत्येक पछि है, हरेक प्रत्येक पछि। अब शनिबार मादा, थोयो इल मादा हैन, हरेक शनिबार भन्न सकियो, प्रत्येक शनिबार पनि भन्न सकियो, शनिबार पछि भन्न पनि सकियो, जम्मै भन्न सकियो। हरेक शनिबार म विद्यालय जान्छु, प्रत्येक शनिबार म विद्यालय जान्छु हैन। विद्यालय त शनिबार बन्द हुन्छ, त्यही पनि उल्टो भयो क्या इक्जाम्पल हैन, त्यही पनि ठिक छ, बुझ्नु पर्यो। शनिबार पछि विद्यालय जान्छु हैन, अरू बार काम गर्छ शनिबार। कोरियामा चाहिँ भाषा पढ्नेहरूले चाहिँ शनिबार र आइतबार भाषा पढ्नुहुन्छ है। ल यहाँनिर केही इक्जाम्पलहरू छन्, यी इक्जाम्पललाई हेरेर हामीहरूले सजिलै बुझ्न सक्छौँ यो मादालाई है। यहाँनिर हेर्नुहोस् त, छेगा, छेगा भनेको मैले भनेको है, छेगा भनेको मैले, थोयो इल मादा, थोयो इल भनेको के रहेछ शनिबार हैन, मादा भनेको हरेक प्रत्येक पछि, के त हरेक प्रत्येक पछि। थोयो इल मादा हानगुक मारुल फेवयो, हानगुक मारुल फेवयो, कोरियन भाषालाई सिक्छु। मैले हरेक शनिबार कोरियन भाषा सिक्छु अथवा मैले प्रत्येक शनिबार कोरियन भाषा सिक्छु हैन। अझै मैले शनिबार पछि कोरियन भाषा सिक्छु, जुन भन्दा पनि मिल्छ है। अर्थ चाहिँ हरेक प्रत्येक पछिले एउटै नै दिन्छ, लेख्दाखेरि शब्दहरू फरक मात्रै हुन् है त। ल अब यहाँनिर फेरि अर्को के छ त भन्दाखेरि इरोइल मादा, इरोइल भनेको आइतबार है, मादा भनेको प्रत्येक पछि हरेक जे भन्दा पनि भयो है। इरोइल मादा यङह्वाग्वान, यो यङह्वा मात्र भन्यो भने फिल्म, यङह्वामा ग्वान थप्यो भने फिल्म हल है। यङह्वाग्वान भनेको फिल्म हल एमा, यहाँ पनि पार्टिकल जोडेको छ।
खाम्निदा जान्छु है। प्रत्येक शनिबार फिल्म हलमा जान्छु अथवा हरेक आइतबार है, इरुएल आइतबार, प्रत्येक आइतबार फिल्म हलमा जान्छु अथवा हरेक आइतबार फिल्म हलमा जान्छु अथवा आइतबार पछि फिल्म हलमा जान्छु, जुन पनि भन्दा मिल्छ है। ल अनि अब अर्को यहाँनिर छनुन नालमादा उन्दोङुल हेयो। छनुन नालमादा उन्दोङुल हेयो। छन छ भनेको म हो, नुन यहाँनिर पार्टिकल जोडेको छ, नुन चाहिँ, म चाहिँ, नालमादा, नाल भनेको दिन, दिन है, दिन, मादा हरेक दिन, मादा उन्दोङुल हेयो। उन्दोङ हादा भनेको खेल खेल्नु अथवा व्यायाम गर्नु भन्ने हुन्छ। म हरेक दिन व्यायाम गर्छु अथवा म प्रत्येक दिन व्यायाम गर्छु हैन, म दिन पछि व्यायाम गर्छु, जुन भन्दा पनि भयो हैन। यहाँनिर व्यायाम गर्नुको ठाउँमा खेल खेल्छु भन्दा पनि हुन्छ है। उन्दोङुल हेयो, उन्दोङुल हादा भनेको खेल खेल्नु, व्यायाम गर्नु, दुईवटा अर्थ दिन्छ है। ल त्यही नै हो, मादा पनि एकदम सरल छ तर इम्पोर्टेन्ट पनि छ है। नाउन प्लस नाउनसँग जोडेर आउँछ, समय, वस्तु हैन, व्यक्ति, स्थानको पछाडि प्रयोग हुने यो ऊ हो है, ग्रामर हो। यसले अर्थ चाहिँ के के दिन्छ त? हरेक, प्रत्येक, पछि भन्नुको अर्थ एउटै नै हुन्छ। ल आजको लागि भिडियो यति नै भयो। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भनेदेखि चाहिँ तपाईहरुले कमेन्ट बक्समा कमेन्टहरू छोड्न सक्नुहुन्छ। अनि हाम्रो यो च्यानललाई सब्स्क्राइब गरेर हामीहरूलाई हौसला बढाउन चाहिँ नभुल्नु होला है। लाइक, कमेन्ट, सेयर के के गर्नु मिल्छ सबै गरिदिनु होला। आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।